ओके दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा। आज हामी यहाँ third Virat music and film अवार्डमा छौँ र तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ अहिलेको एकदमै चर्चित नायक मुकुन भुसाल, जसले चलचित्र गणपतिबाट उत्कृष्ट नायक अवार्ड पाउनुभएको छ। सुरुमा त तपाईँलाई बधाई छ र स्वागत पनि छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
र यो अवार्ड पाइरहँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
अवार्डले चाहिँ हामी कलाकारहरूलाई अझ बढी जिम्मेवार, अझ बढी मेहनत, अझ बढी लगनका साथ काम गर्न चाहिँ प्रेरित गर्छ। र फेरि आफूले एकदमै मेहनत गरेको, आफूले धेरै आशा गरेको चलचित्रबाट अवार्ड पाउँदै गर्दा चाहिँ फेरि त्यसले अझ बढी खुसी दिँदो रहेछ।
अहिलेसम्म कति अवार्ड पाउनुभयो तपाईँले?
कति अवार्ड त मैले बुलबुलबाट एउटा इन्डस भ्याली इन्टरनेसनल अवार्ड पाएँ इन्डियाबाट, अनि निफमा पाएँ, अनि झिङ्गेदाउबाट बेस्ट एक्टर अवार्ड पाएँ, गणपतिबाट, यस्तै यस्तै भइरहेछ।
यता यो लुक्स तपाईँको यस अलिकति दारी सारी पाल्नु भएको छ होइन, कपाल सपाल त्यस्तै छ। यो के को लागि त? यो कर्माको लागि हो कि के हो?
होइन, म भर्खरै चाहिँ कर्माको छायाङ्कनबाट आएको 4-5 दिन जसो भयो, तर पर्फेक्ट यो लुक्स चाहिँ होइन कर्माको, अलिक फरक छ, फरक छ।
ओके, जस्तो अब त भनौँ न के भन्छ, पूर्णबहादुरको सारङ्गी पनि अब ब्लकबस्टर भयो, इतिहास रच्यो होइन। यो सफलतालाई चाहिँ कसरी लिनुभएको छ?
पूर्णबहादुरको सारङ्गीले नेपाली सिनेमा हिस्ट्रीमा एउटा चाहिँ रेकर्ड ब्रेक गर्यो, हाइजेस्ट कलेक्सन गरेर। त्यो चाहिँ एउटा चाहिँ चलचित्र क्षेत्रमा लागेकालाई चाहिँ एउटा प्रेरणा पनि हुनसक्छ। र चलचित्रले चाहिँ सिनेमाको बिजनेस होइन कतिसम्म हुँदो रहेछ त भन्ने कुरा चाहिँ एउटा कोसेढुङ्गा साबित भएको छ हाम्रो पूर्णबहादुरको सारङ्गी। र मेकरहरूलाई पनि यदि कन्टेन्ट बलियो भइदियो अथवा चाहिँ सिनेमा नै अब्बल भइदियो भने चाहिँ सम्भावना चाहिँ अथाह रहेछ भन्ने कुरा चाहिँ प्रमाणित गरेको छ। त्यो कुरामा फेरि त्यसमा आफू पनि सामेल भएर काम गर्न पाउँदाखेरि म अत्यन्तै खुसी छु।
जस्तो भनौँ न पूर्णबहादुरको सारङ्गी अब मैले पनि हेर्दाखेरि अथवा तपाईँ भएर भने होइन कि मलाई पनि सबैभन्दा मन परेको क्यारेक्टर र मन परेको अभिनय चाहिँ त्यहाँ तपाईँको थियो होइन। र तर चर्चा बढी भयो विजय बरालको, किनभने उहाँ त लिडमै हुनुहुन्थ्यो, हुने नै भयो। यता प्रकाश सपुतको भयो, तर दाइको जति अझ हुनुपर्ने हो, किन यति राम्रो क्यारेक्टर छ, यति राम्रो अभिनय गर्नुभएको छ, त्यो त्यति अझ नभएको हो कि जस्तो फिल भयो मलाई चाहिँ।
धन्यवाद तपाईँलाई सम्झाइदिनु भयो। खासमा कस्तो हुँदो रहेछ भन्दाखेरि मैले रेगुलर सिनेमाहरू मैले चाहिँ एज ए लिड एक्टर काम गरिरहेको थिएँ, सपोर्टिङ गरेको मेरो पहिलो सिनेमा थियो। अनि खासमा कस्तो हुँदो रहेछ भन्दा अझ त्यो पूर्णबहादुरको सारङ्गी चाहिँ विजयले टाइटल क्यारेक्टर पनि गरेको हिसाबले गर्दा र विजयको थ्रु आउट सिनेमामा उसले गरेको पर्फर्मेन्सले वाइ वाइ पाएको यो यस्तै हुन्छ। यो खासमा चाहिँ अझ टाइटल क्यारेक्टर भइसकेपछि चाहिँ अरू कलाकारहरूभन्दा पनि मुख्यतया जसले सिनेमालाई लिड गरेको छ, जसको थ्रु स्टोरी अगाडि गएको छ, त्यसैलाई चाहिँ चर्चामा ल्याइन्छ र ल्याउनु पनि पर्छ फेरि।
कस्तो फिल भएको छ तपाईँलाई? किनभने फिल्म ब्लकबस्टर भयो,
होइन, ठिक छ, म त एकदमै खुसी छु, किन भन्दा यत्रो ब्लकबस्टर सिनेमाको एक्टर भएर काम गर्न पाइयो, प्लस कामको एप्रिसिएट भएको छ। अहिले तपाईँले भर्खरै भनिसक्नुभयो, यस्ता मलाई सयौँ मेसेजहरू आइरहेछन्, भेट्ने मान्छेहरूले पनि मलाई एकदमै एप्रिसिएट गर्नुभएको छ, त्यो कुराले अत्यन्तै खुसी छु।
जस्तो विजय बरालले त्यसमा चाहिँ 5% प्रोफिटमा काम गरेको अहिले न्युज पनि आइरहेछ, लगभग लगभग 1 करोड हातमा आउने भयो रे भन्ने कुरा। दाइको चाहिँ के छ कति?
होइन, म फुल पेमेन्टमै गरेँ हो, म त्यो सेयरमा होइन। विजय यदि सेयरमा हो भने चाहिँ उसले चाहिँ अति नै राम्रो गरेछ होइन, उसलाई चाहिँ एकदमै बधाई भन्नुपर्छ। मैले पनि मेरो पनि भेट नभएको धेरै भयो, 40-50 दिन जसो म उता दाङतिर बसेर आएँ, भेट भएको छैन। सम्भवतः आज अथवा भोलि नै भेट हुन्छ, यो बारेमा अझ डिटेलमा म बुझ्छु।
त्यो टाइपले जसरी उहाँले 5%मा 1 करोड जति हात पार्ने कुरा आइरहँदा तपाईँलाई लाग्दैन मैले पर्सेन्टेजमा खेल्नुपर्ने रहेछ?
अनि त्यस्तो लाग्दैन, एउटा स्टेप अगाडि गइसकेपछि चाहिँ त्यो फेरि फर्केर म त्यसरी पछुताउने त्यो टाइपको मान्छे नै होइन। होइन हो, सिनेमा चाहिँ राम्रो गर्यो, त्यसले चाहिँ हामीलाई पनि राम्रो गर्छ अफकोर्स होइन, काहीँ न काहीँबाट हामीलाई पनि सिनेमाका अझ बढी अफरहरू भइरहेछन्, अझ बढी चाहिँ मेकरहरूले खोज्नु भएको छ, त्यो पनि एउटा फेरि कमाइ नै हो, त्यसरी हेरौँ।
जस्तो भनौँ न कर्मा अब तपाईँ अहिले सुटिङ भर्खरै गरेर आउनुभएको छ होइन, दाइ चाहिँ हामीले अब पोजिटिभ क्यारेक्टरहरूमा देखिरहन्थ्यौँ, यसमा चाहिँ नेगेटिभ क्यारेक्टर छ भन्ने चाहिँ आएको छ होइन, के हो त यो चाहिँ?
त्यो अब मिडियामा आइसकेको कुरालाई लुकाउनु जरुरी पनि रहेन। योपालि मैले चाहिँ एन्टागोनिस्ट भएर काम गर्दैछु। हेरौँ, पहिलो कोसिस हो मेरो। मलाई लाग्छ अरू सिनेमामा जस्तै दर्शकहरूले माया गर्नुहुन्छ होला। अब यति भन्दै तपाईँहरू आज यो Virat music and film award कार्यक्रममा आइदिनु भयो। एउटा तपाईँहरूको उपस्थितिले गर्दाखेरि मिडिया कभरेज पाएको छ कार्यक्रमले। कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ। आशा गर्छु विवादरहित रहोस्। यस्ता अवार्ड कार्यक्रमहरू हुनुपर्छ र प्रायःजसो कहिले कहिले विवादित पनि भएको हामी देख्छौँ। विवादरहित होस् भन्ने आशा गर्दै आयोजकलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
ओके, जस्तो भनौँ न अब यो तपाईँ अब मैले अघि पनि भने पोजिटिभ क्यारेक्टर गरिरहँदाखेरि र एउटा नेगेटिभ क्यारेक्टर गर्दा चाहिँ कस्तो हुँदो रहेछ?
होइन, यस्तो हो, अब त्यो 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 पर्टिकुलर क्यारेक्टरलाई हेर्दाखेरि उसको आसपास उसको चाहिँ फ्यामिलीलाई हेर्दाखेरि त्यो नेगेटिभ क्यारेक्टर पनि काहीँ न काहीँ पोजिटिभ लाग्दिन्छ क्या। मतलब उसको नजिकको मान्छेले हेर्दा त नेगेटिभलाई पनि पोजिटिभ देखिदिन्छ नि त, होइन? उसले पक्कै पनि सिनेमा भइसकेपछि चाहिँ एउटा हिरो हुन्छ, एउटा भिलेन हुन्छ, होइन? एकजना मेन्टर आउँछ, हिरोलाई उक्साउँछ, होइन? अनि चाहिँ हिरो चाहिँ भिलेनलाई मार्न अगाडि जान्छ, सक्दैन, पछाडि हुन्छ, फेरि चाहिँ अब जान्छ, आर पारको लडाइँ लड्छु भन्छ, जान्छ, फाइनल्ली हिरोले जित्छ। यो जर्नी नै हो हिरोको। यो रामायण महाभारतदेखि लिएर हामी जति पनि चाहिँ हाम्रा पौराणिक कथाहरू छन् यो यसरी नै जाने हो, यो एउटा फर्म्याट नै हुन्छ, होइन? र काम गर्दै गर्दाखेरि चाहिँ हामी एक्टरलाई चाहिँ के हुन्छ भन्दाखेरि सकेसम्म अझ भर्सटाइल, होइन, अझ डाइनामिक भएर काम गर्न मन लाग्छ, अझ धेरै चरित्रहरू काम गर्न मन लाग्छ। यो मेरो चाहिँ एउटा रहर पनि थियो। मेरो मास्टरमा मैले मास्टर डिग्री गर्दै गर्दाखेरि मैले एन्टागोनिस्ट क्यारेक्टरकै बारेमा एउटा थेसिस पनि गरेको थिएँ। मेरो थेसिस प्रोजेक्ट चाहिँ त्यो थियो। त्यसले गर्दाखेरि मलाई चाहिँ एउटा गर्न मन चाहिँ थियो, तर राम्रो टिम पनि पाउनु पऱ्यो फेरि, होइन? नेगेटिभ गर्ने भन्दैमा फेरि जस्तो पाए त्यस्तैमा हात हालेर पनि फेरि चिप्लेला। अनि हाम्रो सौरभ चौधरीजी अगस्त्यको डाइरेक्टर, उहाँले चाहिँ मलाई त्यही पूर्णबहादुरको सारङ्गी गर्दै गर्दाखेरि सेटमा जानुभएको थियो। अनि ल मुकुन सर तपाईँ नेगेटिभ क्यारेक्टर गर्नुहुन्छ भनेर, कसले डाइरेक्सन गर्ने होइन, मैले डाइरेक्सन गर्छु, ओके गरौँ भनेर त्यसरी जोडिएको छु। काम चैतको 29 गते चलचित्र रिलिज हुन्छ, त्यसपछि अझ बढी हामी बहस गरौँ।
त्यसमा के छ तपाईँको एक्सन हामीले हेर्न पाउँछ भरपुर त्यसो भए?
पाइन्छ पाइन्छ पाइन्छ।
विपिन कार्कीसँग एक्सन गर्दा चाहिँ कस्तो भयो अलिकति?
होइन, यी कुराहरू पछि सिनेमा का मटेरियलहरू कमसेकम टिजरसम्म रिलिज भइसकेपछि अझ यसबारेमा फेरि हामी त दाजुभाइ भेट भइहाल्छ त्यति बेला।
अब के सुटिङ कति बाँकी छ कि सकिसक्यो के छ?
सुट हाम्रो काठमाडौँको पार्ट 3 दिन जतिको बाँकी छ, पर्सि 13 गतेबाट सायद सुरु हुन्छ होला।
ओके, अन्तिममा होइन, जस्तो अब 29 गते आउने तपाईँहरूको कुरा छ, 29 गते यता पिताम्बर पनि यता टिजरै आइसक्यो, यता राय सम्मालको नरसिंह पनि आउने कुरा छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो नितान्त मेकरहरूको, हाम्रो प्रड्युसर त्यो मेकरहरूको चाहिँ चासोको विषय हो।
तिनवटा एक्सन मुभी
हामी कलाकार हो, उहाँहरूले कहिले रिलिज गर्नुहुन्छ, कसरी गर्नुहुन्छ त्यो कुरा चाहिँ हामी भन्दा पनि उहाँहरूले अझ बढी जिम्मेवार हो। त्यसले गर्दा म त्यो विषयमा जान चाहिनँ। चलचित्र चैत 29 गते रिलिज हुँदैछ।
जस्तो अहिले अब एक्सनको एउटा ट्रेन्ड पनि आइरहेको छ होइन, तपाईँहरूको पनि एक्सन फिल्म, यो ट्रेन्डलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, सम्भावना अब संसारमा सबैभन्दा बढी अडियन्स भएको र सबैभन्दा सुरक्षित विधा नै एक्सन जनरा हो। होइन, एक्सनले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि देशको एक्टरलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने भनेको एक्सन नै हो, होइन? जस्तो हामी अस्ति पनि चाहिँ हाम्रो ज्याकी च्यानहरूको, ब्रुसलीहरूको हामी पल्टाएर इतिहास हेर्छौँ अथवा चाहिँ इन्टरभ्यूहरू हेर्छौँ भने उहाँहरू चाइनामा चाइनिज भएर पनि, होइन, उहाँहरूले एक्सन सिनेमा गर्नुभयो, वर्ल्ड वाइड जानुभयो। जस्तो इन्डियाकै पनि एक्सन सिनेमा गर्ने एक्टरहरू सम्भावना धेरै नै भएको हिसाबले पनि होला।
ओके, जस्तो तपाईँले अब ज्याकी च्यानहरूको कुरा गरिरहँदाखेरि नेपालमा पनि अहिले एक्सनमा समीर भट्टको इन्ट्री भएको छ होइन, उहाँकोलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, सबैको राम्रो छ, सबै एक्सन फिल्महरू राम्रो भइरहेछ, होइन? अनि हाम्रो एक्सन डिरेक्टरहरू पनि राम्रो गरिरहनु भएको छ। समग्रमा राम्रो छ, चलचित्र एकदमै राम्रो छ, चलचित्र क्षेत्र राम्रो छ। अझ पछिल्लोचोटि त सिनेमाको बजार पनि फस्टाउँदैछ। त्यसले गर्दाखेरि सम्पूर्णलाई शुभकामना भन्नुपर्छ, सबैलाई चाहिँ स्वागत गर्नुपर्छ, होइन?
ओके, हस्, thank you.
हस्, thank you, thank you.